नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2079 साल वैशाख महिनाको 7 गते बुधबार, वैशाख कृष्ण पक्षको चतुर्थी तिथि, 17:14 बजे उपरान्त पञ्चमी तिथि रहने। चन्द्रमा वृश्चिक राशिमा विसम्बत 2022 अप्रेल महिनाको 20 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:37 र सूर्यास्त साँझ 6:31। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। गुम्बा डाँडामा 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति अनावरण। करिब 3 वर्ष लगाएर तयार पारिएको उक्त मूर्ति बागमती प्रदेशको सबैभन्दा अग्लो र देशकै दोस्रो अग्लो बुद्ध मूर्ति मानिने। बौद्ध धार्मिक महत्त्वको मूर्ति अनावरण पश्चात गुम्बा डाँडा धार्मिक पर्यटन क्षेत्रका रूपमा विकास हुँदै जाने विश्वास। मूर्तिका लागि आवश्यक ढुङ्गा कुलेखानी, फर्पिङ, पनौती र दक्षिणकाली जङ्गल क्षेत्रबाट लगिएको। मूर्ति स्थापनासँगै उक्त क्षेत्रमा विभिन्न भवनहरू, पानी ट्याङ्की, मनोरञ्जन पार्क, कम्पाउन्ड वाल र ध्यान केन्द्र बनेका। नेपाल र अन्य 5 देशका 23 मूर्तिकारले कुदेका 23 प्रकारका मूर्ति गुम्बा डाँडामा सजाइएको। ऐतिहासिक एवं पर्यटकीय नमोबुद्धलाई विश्व सम्पदामा सूचीकृत गर्न पहल सुरु। नगरले युनेस्कोका नेपाल प्रतिनिधिलाई औपचारिक रूपमा अवलोकन भ्रमण गराउने योजना। पर्यटकीय स्थल नमोबुद्धलाई विशेष गरी बौद्ध धर्मावलम्बीको तीर्थस्थलका रूपमा लिइने। गौतम बुद्धले लुम्बिनीमा पुनर्जन्म प्राप्त गरेपछि पूर्व जन्ममा जीवन त्याग गरेको भूमिमा नमो बुद्धाय नमःबाट नमोबुद्ध नामकरण भएको मान्यता। यहाँ कार्तिक शुक्ल पूर्णिमाका अवसरमा पूजा अर्चना र दीप प्रज्वलन गर्न बौद्ध धर्मावलम्बीहरूको उल्लेख्य उपस्थिति रहने। पुम्दीकोटमा वैशाख 4 गतेदेखि सुरु भएको महायज्ञमा भक्तजनको उल्लेख्य उपस्थिति। पुम्दीकोट विकास समितिले आयोजना गरेको शिव महापुराण एवं धार्मिक पर्यटन महोत्सव अन्तर्गत सोमबारसम्म उत्साहजनक रूपमा रकम सङ्कलन। महादेवको मूर्ति निर्माण परियोजना अन्तर्गत बाँकी रहेका योजना पूरा गर्न दोस्रो पटक महायज्ञ गरिएको। परियोजना अन्तर्गत 51 फिट अग्लो महादेवको मूर्ति, 31 फिट अग्लो डमरू कुण्ड, 108 स्वर्गद्वारी सिँढी लगायत संरचना निर्माण गरिएको। समुद्री सतहदेखि करिब 1500 मिटर उचाइमा रहेको पुम्दीकोटबाट फेवाताल, अन्नपूर्ण हिमशृङ्खला, पोखरा बजारको अवलोकन गर्न सकिने। श्रम शक्ति सर्वेक्षणका अनुसार नेपालमा वर्षेनी 5 लाख बढी नयाँ श्रम शक्ति बजारमा आउने गरेको। स्वदेशमै रोजगारी सिर्जना हुन नसक्दा दैनिक हजारौंको संख्यामा नेपालीहरू विदेशिन बाध्य। पछिल्लो समय भने स्वदेशमा बेरोजगार भएर बसेका मात्र होइन, रोजगारीका लागि विदेश गएका युवाहरू पनि स्वदेशमै फर्किएर विभिन्न किसिमका उद्योग व्यवसायहरू सञ्चालन गरिरहेका। गाउँघरमा उद्योग धन्दाको सम्भावना छैन भन्नेहरूका लागि उनीहरूले नयाँ सम्भावनाको सन्देश दिएको। अब समाचार विस्तारमा। गुम्बा डाँडामा 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति अनावरण गरिएको छ। करिब 3 वर्ष लगाएर तयार पारिएको उक्त मूर्ति बागमती प्रदेशको सबैभन्दा अग्लो र देशकै दोस्रो अग्लो बुद्ध मूर्ति मानिएको छ। बौद्ध धार्मिक महत्त्वको मूर्ति अनावरण पश्चात गुम्बा डाँडा धार्मिक पर्यटन क्षेत्रका रूपमा विकास हुँदै जाने विश्वास लिइएको छ। मूर्तिका लागि आवश्यक ढुङ्गा कुलेखानी, फर्पिङ, पनौती र दक्षिणकाली जङ्गल क्षेत्रबाट लगिएको हो। मूर्ति स्थापनासँगै उक्त क्षेत्रमा विभिन्न भवनहरू, पानी ट्याङ्की, मनोरञ्जन पार्क, कम्पाउन्ड वाल र ध्यान केन्द्र बनेका छन्। नेपाल र अन्य 5 देशका 23 मूर्तिकारले कुदेका 23 प्रकारका मूर्ति गुम्बा डाँडामा सजाइएको छ। एक रिपोर्ट।
हेटौडा महानगरपालिका 18 स्थित गुम्बा डाँडामा 25 फिट अग्लो बुद्ध मूर्ति अनावरण गरिएको छ। बौद्ध धर्मगुरु लोङसाङ नागेलले मूर्ति अनावरण गर्नुभएको हो। करिब 3 वर्ष लगाएर तयार पारिएको उक्त मूर्ति बागमती प्रदेशको सबैभन्दा अग्लो र देशकै दोस्रो अग्लो बुद्ध मूर्ति हो। विभिन्न व्यक्तिको सक्रियतामा गुम्बा डाँडामा बुद्ध मूर्ति अनावरण गरिएको हो। बौद्ध धार्मिक महत्वको मूर्ति अनावरण हुँदा वडा नम्बर 18 गुम्बा डाँडालाई धार्मिक पर्यटन क्षेत्रको रूपमा क्रमशः विकास हुँदै जाने वडा अध्यक्ष अनिल बानियाले बताउनु भएको छ। गुम्बा डाँडा स्थित पर्यटकीय पार्कमा अनावरण गर्ने तयारीमा रहेको मूर्ति कोरोना सन्तासका कारण भएको लकडाउनका कारण प्रतिस्थापन हुन सकेको थिएन।
भर्नामाडी स्थित काला गाउँका रूपमा परिचित गुम्बा डाँडालाई बौद्धमय बनाउन शाक्यमुनि गौतम बुद्धको मूर्ति स्थापनाका लागि काम अगाडि बढाइएको थियो। मूर्ति स्थापनापछि उक्त क्षेत्रको मुहार फेरिने विश्वास लिएको छ। मूर्तिका लागि आवश्यक ढुङ्गा कुलेखानी, फर्पिङ, पनौती र दक्षिणकाली जंगल क्षेत्रबाट लगिएको बताइएको छ। मूर्ति स्थापनासँगै उक्त क्षेत्रमा विभिन्न भवनहरू, पानी ट्याङ्की, मनोरञ्जन पार्क, कम्पाउन्ड वाल र ध्यान केन्द्र बनेका छन्। गुम्बा डाँडा हेटौडा बजारबाट करिब 17 किलोमिटर पूर्व दक्षिणमा पर्दछ। यहाँ पछिल्लो समय बिदाका दिन आन्तरिक र बाह्य पर्यटकको भिड लाग्ने गरेको बताइएको छ। सल्लाघारी भनिने ठाउँमा गुम्बा स्थापनापछि गुम्बा डाँडा नामकरण भएको हो। 2069 सालमा त्यहाँ आयोजना गरिएको अन्तर्राष्ट्रिय मूर्तिकला कार्यशालामा कुदिएका मूर्तिहरू त्यहाँ रहेका छन्। नेपाल र अन्य 5 देशका 23 मूर्तिकारले कुदेका 23 प्रकारका मूर्ति गुम्बा डाँडामा सजाइएको छ। हाल पिकनिक क्षेत्र र मूर्तिकला सम्बन्धी ज्ञान लिने व्यक्ति त्यहाँ पुग्ने गरेको बताइन्छ।
काभ्रे पलाञ्चोकको ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक नगर पनौती लामो समयदेखि विश्व सम्पदा सूचीको प्रक्रियामा रहेको छ। अहिले ऐतिहासिक एवं पर्यटकीय नमोबुद्धको पनि केही महिनादेखि विश्व सम्पदा सूचीको प्रक्रिया थालिएको बताइएको छ। अन्तिम चरणमा रहेको पनौती विश्व सम्पदामा सूचीकृत हुन मन्त्री परिषदको निर्णयको पर्खाइमा रहेको छ। नमो बुद्धलाई विश्व सम्पदामा सूचीकरणका लागि सरकार पक्षबाट केही महिना अघिदेखि पहल सुरु गरिएको बताइएको हो। नमोबुद्ध नगरपालिका वडा नम्बर 11 स्थित नमोबुद्धलाई विश्व सम्पदामा सूचीकृत गर्न नगरले यसअघि जनप्रतिनिधिलाई आग्रह गर्दै आएको थियो। नमोबुद्धलाई विश्व सम्पदामा सूचीकृत गर्न पहल सुरु भइसकेको र यसका लागि प्रक्रिया थालिएको नगर प्रमुख टिपी शर्मा तिमल्सिनाले बताउनु भएको छ। उहाँका अनुसार सम्पदामा सूचीकृत गर्ने मापदण्ड करिब पुगिसकेकाले नगरको योजनामा समेटिएको बताउनु भएको छ। नगरले युनेस्कोका नेपाल प्रतिनिधिलाई औपचारिक रूपमा अवलोकन भ्रमण गराउने योजना रहेको बताउनु भएको छ। सूचीकरणका लागि प्रदेश स्तरबाट समेत पहल भएको बागमती प्रदेशका प्रदेशसभा सदस्य चन्द्र लामाको भनाइरहेको छ। वातावरण सहज भए आउँदो पुसमा युनेस्को सहित सरकार पक्षद्वारा नमोबुद्धको औपचारिक अवलोकन भ्रमण हुने बताइएको छ। पर्यटकीय स्थल नमोबुद्धलाई विशेष गरी बौद्ध धर्मावलम्बीको तीर्थस्थलका रूपमा समेत लिने गरिन्छ। शाक्यमुनि गौतम बुद्ध पूर्वजन्ममा राजकुमार रहेको र बोधिसत्व उहाँले आफ्नो देहत्याग गरी बगिनीलाई जीवन प्रदान गरेको स्थलका रूपमा नमोबुद्धलाई मानिन्छ। गौतम बुद्धले लुम्बिनीमा पुनर्जन्म प्राप्त गरेपछि पूर्वजन्ममा जीवन त्याग गरेको भूमिमा नमो बुद्धाय नमःबाट नमोबुद्ध नामाकरण भएको मान्यता रहेको छ। यस स्थलमा कार्तिक शुक्ल पूर्णिमाका अवसरमा पूजा अर्चना र दीप प्रज्वलन गर्न बौद्ध धर्मावलम्बीहरूको निकै ठूलो भिड लाग्ने गरेको छ। हाल उक्त स्थानमा गौतम बुद्धका मूर्तिसहित गुम्बा र चैत्यहरू रहेका छन्। पोखराको धार्मिक एवं पर्यटकीय गन्तव्य पुम्दीकोटको क्षेत्र विकासका लागि महायज्ञ सुरु भइरहेको छ। वैशाख 4 गतेदेखि सुरु भएको महायज्ञ वैशाख 12 गतेसम्म चल्नेछ। पुम्दीकोट विकास समितिको आयोजनामा गरिएको शिवपुराण एवं धार्मिक पर्यटन महोत्सव अन्तर्गत सोमबारसम्म 47 लाख रुपैयाँ सङ्कलन भएको जनाइएको छ। पुम्दीकोटमा महादेवको मूर्ति निर्माण परियोजना अन्तर्गत बाँकी रहेका योजना पूरा गर्न दोस्रो पटक महायज्ञ गरिएको बताइएको हो। सो स्थलमा सुमेरु पर्वत नामाकरण गरी कुमार पार्वतीको मूर्ति स्थापना गर्ने, भूमेश्वर महादेवदेखि सुमेरु पर्वतसम्म विद्युतीय कार निर्माण गर्ने, हरियाली पार्क निर्माण गर्ने, व्यवस्थित पार्किङ स्थल बनाउने लगायतका योजनाहरू रहेका छन्। 40 करोडको उक्त परियोजना अन्तर्गत 51 फिट अग्लो महादेवको मूर्ति, 31 फिट अग्लो डमरू कुण्ड, 108 स्वर्गद्वारी सिँढी निर्माण भइसकेका छन्। यस्तै 108 धारा, 216 शिवलिङ्ग, शिवताण्डव नृत्य हल, अन्तर्राष्ट्रिय ध्यान केन्द्र, मोनोरेलद्वारा गणेश परिक्रमा, फुलमाला बिक्री कक्ष लगायत संरचनाहरू बनिसकेका छन्। समुद्री सतहदेखि करिब 1500 मिटर उचाइमा रहेको पुम्दीकोटबाट फेवाताल, अन्नपूर्ण हिमशृङ्खला, पोखरा बजारको अवलोकन गर्न सकिन्छ। यहाँबाट सूर्योदय र सूर्यास्तको अवलोकन गर्न पनि सकिन्छ। धार्मिक तीर्थयात्राको साथै प्राकृतिक सुन्दरताको कारण पुम्दीकोट पर्यटक माझ आकर्षकको केन्द्र बन्दै गएको पुम्दीकोट विकास समितिका अध्यक्ष चन्द्रकान्त बरालले बताउनु भएको छ।
पर्यटकको चहल पहलसँगै पुम्दीकोट क्षेत्रका किसानले उत्पादन गरेका तरकारी, फलफूल लगायतका उत्पादन घरबाटै बिक्री हुने गरेका छन्। श्रम शक्ति सर्वेक्षणका अनुसार नेपालमा वर्षेनी 5 लाख बढी नयाँ श्रम शक्ति बजारमा आउने गर्दछन्। स्वदेशमै उनीहरूलाई रोजगारी सिर्जना हुन नसक्दा दैनिक हजारौंको संख्यामा नेपालीहरू विदेशिन बाध्य छन्। तर पछिल्लो समय भने स्वदेशमा बेरोजगार भएर बसेका मात्र होइनन्, रोजगारीका लागि विदेश गएका युवाहरू पनि स्वदेशमै फर्किएर विभिन्न किसिमका उद्योग व्यवसायहरू सञ्चालन गर्न थालिरहेका छन्। गाउँघरमा उद्योग धन्दाको सम्भावना छैन भन्नेहरूका लागि उनीहरूले नयाँ सम्भावनाको सन्देश दिएका छन्। एक रिपोर्ट।
घरको कामकाजमा मात्र सीमित हुने बागलुङका महिलाहरू पछिल्लो समय घरेलु उद्योग सञ्चालन गरेर अगाडि बढेका छन्। गाउँघरमा उद्योग धन्दाको सम्भावना छैन भन्नेहरूका लागि उनीहरूले नयाँ सम्भावनाको सन्देश दिएका छन्। हातमा सिप र काम गर्ने जाँगर हुने हो भने काम गर्न विदेशै जानु नपर्ने भन्दै उनीहरूले आफ्नै गाउँघरमा उद्योग धन्दा सञ्चालन गर्न सकिन्छ भन्ने उदाहरण दिएका छन्।
म पहिले सानैदेखि मलाई मेरो आफ्नै खुट्टामा उभिउँ, केही गरौँ भन्ने मेरो चाहना हो। त्यो चाहनालाई बिस्तारै बिस्तारै मौका पनि पाइएको थिएन, पढाइ पनि कम भयो एउटा कुरा, दोस्रो कुरा तालिमहरू पनि नपाइने पहिला होइन।
भुटानी पिसानी मिल स्थापना गरेर कोदो, फापर, मकैको पिठो लगायतका सामग्री तयार गरेर बिक्री वितरण गर्दै आएको र उत्पादन बागलुङ, पोखरा, चितवन, काठमाडौँमा मात्र नभई विदेशमा समेत पुग्ने गरेको महिला उद्यमीको भनाइ छ।
व्यापार राम्रै छ। अहिले यो सामानहरू हाम्रो यो बुटवल, भैरहवा, फेरि काठमाडौँतिर होइन, अनि बाहिर विदेशतिरहरू पनि पठाइरहेको छु। यस राम्रो छ। यस मैले गरेको सञ्चालन गरेको 12 वर्ष भयो पसल, राम्रो चलिरहेको छ सामानहरू।
यसका साथै जिल्लाका युवाहरूले वन कुखुराको नामले परिचित कालिजको माग बढेपछि यसको व्यावसायिक उत्पादन गर्न थालेका छन्। व्यावसायिक कालिज पालन कम र माग उच्च रहेकै कारण युवाहरूले कलेज अध्यापनको काम छोडेर कालिज पाल्न थालेका हुन्। अध्ययन र रोजगारीका लागि लामो समय गाउँ छोडेका उनीहरूले पुनः गाउँ फर्केर व्यावसायिक कालिज पालनमा लागेका हुन्।
कालिज पालन विशेष त यो अरू पालन के अरे पशु पक्षी पालनभन्दा भिन्न किसिमको पेसा र बजार खोज्न पनि समस्या नहुने, प्लस आफ्नो व्यवसाय गरेपछि आफूलाई आत्मनिर्भर पनि गराउँछ भन्ने सोचले मैले यसो।
यता दाङका युवाहरू पनि विदेशमा भन्दा स्वदेशमै विभिन्न पेसा व्यवसायमा लाग्न थालेका छन्। जिल्लामा कालिज तथा कुखुरा पालनतर्फ युवाहरूको आकर्षण बढ्दै गएको छ।
प्रेरणा भन्दाखेरि म यो अस्ति युट्युब मार्फत हेरिरहेको थिएँ। युट्युबमा अब के गरौँ कसो गरौँ भइरहेको थियो मलाई। त्यो भएर युट्युबमा हेर्ने बेला कालिज देखेँ, त्यही भएर कालिज युट्युबबाट मैले पाएको। सुरुमा मैले त्यही 15-20 लाख रुपियाँ लगानी लगाएँ खोर र बच्चा गरेर। पहिला बच्चा मैले 1900 रुपियाँ पर पिस लिएर आएको, त्यसले गर्दा अलिकति महँगो पर्न गयो मलाई कस्ट। अनुदान मैले अहिलेसम्म कोहीबाट ल्याएको छैन, लिएको छैन, नै गरेको छैन सर, अहिलेसम्म मैले गरेको छैन।
त्यस्तै शान्तिनगर 5 का युवाहरूले लोकल कुखुरा बाख्रा पालन व्यवसाय गर्दै आएका छन्। उनीहरू पनि विदेश जाने तयारीमा थिए, तर अहिले गाउँमै 70 लाख बढीको लगानीमा यो क्षेत्र रोजेका हुन्। रामेछापका किसानहरू भने प्राङ्गारिक खेतीतर्फ आकर्षित भएका छन्। विषादी र रासायनिक मलको प्रयोग बिना नै गरिने प्राङ्गारिक खेतीतर्फ उनीहरू आकर्षित भएका हुन्। यस क्षेत्रका किसानहरू खास गरी काउली, टमाटर र खुर्सानी लगायत बेमौसमी तरकारीको व्यावसायिक प्राङ्गारिक खेती गरेर राम्रो आम्दानी गर्न सफल भएका छन्। प्रदेश सरकारको प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम मार्फत टनेल बनाएर बेमौसमी तरकारी खेती गरिरहेको उनीहरूले बताएका छन्।
4वटा ठुलो साइजको टनेल निर्माण गरेको छु र त्यसमा चाहिँ बेमौसमी तरकारीहरू विशेष गरेर खोर्सानी पनि लगाउँछु र टमाटर, काउली लगाउने गरेको छु र तरकारी खेती सञ्चालन गर्नलाई एकजनाले पूर्णकालीन रोजगारीको अवसर प्राप्त गर्नुभएको छ भने आवश्यकता परेको बेलामा बेला बेलामा दुई तिनजनाले पनि आंशिक रोजगारी प्राप्त गर्नुभएको छ। गाउँमा अरू पनि उत्साहित हुनुभएको छ र उहाँहरूले पनि सानोतिनो भने पनि टनेलहरू निर्माण गरेर जुन कार्य सुरु गर्नुभएको छ त्यसबाट पनि उहाँहरू पनि धेरै उत्साहित हुनुभएको छ।
प्राङ्गारिक खेतीमा किसानहरूलाई थप आकर्षित गर्न कृषि ज्ञान केन्द्र रामेछापले पनि विभिन्न कार्यक्रम मार्फत सहयोग गरिरहेको छ।
बाँसको टनेलहरू बनाएर त्यसभित्र खेती गर्ने र अब यसमा चाहिँ रोग किरा आउन नदिन अब नेट जालीको प्रयोगहरूमा हामीले सहयोग गर्ने, त्यस्तै गरेर अब झारपातको लागि मल्चिङमा सहयोग गर्ने, अब त्यस्तै गरेर अब गोठ सुधारका कार्यक्रमहरू, गौतको प्रयोग गर्न लगाउने, त्यस्तै गरेर अब यो झोलमल प्रयोग गर्न लगाउने, त्यसमा चाहिँ हामीहरूले अब यो खास गरेर ड्रमहरूदेखि लिएर होइन त्यस्ता कुराहरूमा चाहिँ हामीहरूले सहयोग गर्ने गरेका छौँ।
चितवनका युवाहरू भने मह उत्पादनमा लागेका छन्। युवाहरू व्यावसायिक मह उत्पादनमा लागेसँगै पछिल्ला केही वर्षदेखि बढ्न नसकेको महको उत्पादन चितवनमा वृद्धि भएको छ। जिल्लामा यस वर्ष 20% महको उत्पादनमा वृद्धि भएको सरकारी तथ्याङ्क छ। देशभर करिब 7000 मेट्रिक टन महको माग हुने गरेको छ, तर विविध कारणले गर्दा उत्पादन भने झण्डै आधा मात्र हुने गरेको सरकारी आँकडा छ।
महको उत्पादनको कुरा गर्नु पर्दाखेरि यो चितवन जिल्ला र आसपासका क्षेत्रहरूमा महको उत्पादनमा चाहिँ वृद्धि हुने करिब 20%ले वृद्धि हुने अनुमान गरिएको छ। यसको चाहिँ के कारणले वृद्धि हुने भयो त भन्दाखेरि विशेष गरेर चाहिँ अघिल्लो सालहरूको तुलनामा चाहिँ तोरीको क्षेत्रमा विस्तार भएको, त्यसै गरी चाहिँ मौसम एकदमै अनुकूल भएको मह उत्पादनको लागि र चिउरी को फुलहरू चाहिँ अघिल्लो सालको तुलनामा प्रशस्त चाहिँ चिउरीमा फुल लागेको हुनाले महको उत्पादन अघिल्लो वर्षको तुलनामा 20% हाराहारीमा चाहिँ बढ्ने अनुमान गरिएको छ।
डडेलधुराका युवाहरू पनि बाख्रा पालन, गाई पालन तथा व्यावसायिक कृषिमा लागेका छन्। दैनिक गुजारा चलाउने समस्या भएपछि रोजगारीका लागि विभिन्न मुलुक जाने गरेका उनीहरू पछिल्लो समय भने नेपालमै विभिन्न उद्यम गर्न थालेका हुन्। युवाहरूलाई विभिन्न पेसा व्यवसायमा संलग्न गरी उद्यमशीलताको विकास गर्न सके बेरोजगार समस्या समाधान गर्न सकिन्छ। व्यावहारिक र रोजगारमूलक शिक्षाको अभाव तथा व्यावसायिक सिप र प्रविधिमा न्यून पहुँचकै कारण श्रमका लागि विदेशी युवाहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। यसलाई रोक्न उद्यमशीलताको विकास गरी देशभित्रै रोजगारी वृद्धि गर्नु आवश्यक छ। भक्ति दर्शन टेलिभिजन एचडीका लागि जिल्ला ब्युरोको रिपोर्ट।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। गुम्बा डाँडामा 25 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति अनावरण। करिब 3 वर्ष लगाएर तयार पारिएको उक्त मूर्ति बागमती प्रदेशको सबैभन्दा अग्लो र देशकै दोस्रो अग्लो बुद्ध मूर्ति मानिने। बौद्ध धार्मिक महत्त्वको मूर्ति अनावरण पश्चात गुम्बा डाँडा धार्मिक पर्यटन क्षेत्रका रूपमा विकास हुँदै जाने विश्वास। मूर्तिका लागि आवश्यक ढुङ्गा कुलेखानी, फर्पिङ, पनौती र दक्षिणकाली जङ्गल क्षेत्रबाट लगिएको। मूर्ति स्थापनासँगै उक्त क्षेत्रमा विभिन्न भवनहरू, पानी ट्याङ्की, मनोरञ्जन पार्क, कम्पाउन्ड वाल र ध्यान केन्द्र बनेका। नेपाल र अन्य 5 देशका 23 मूर्तिकारले कुदेका 23 प्रकारका मूर्ति गुम्बा डाँडामा सजाइएको। ऐतिहासिक एवं पर्यटकीय नमोबुद्धलाई विश्व सम्पदामा सूचीकृत गर्न पहल सुरु। नगरले युनेस्कोका नेपाल प्रतिनिधिलाई औपचारिक रूपमा अवलोकन भ्रमण गराउने योजना। पर्यटकीय स्थल नमोबुद्धलाई विशेष गरी बौद्ध धर्मावलम्बीको तीर्थस्थलका रूपमा लिइने। गौतम बुद्धले लुम्बिनीमा पुनर्जन्म प्राप्त गरेपछि पूर्व जन्ममा जीवन त्याग गरेको भूमिमा नमो बुद्धाय नमःबाट नमोबुद्ध नामकरण भएको मान्यता। यहाँ कार्तिक शुक्ल पूर्णिमाका अवसरमा पूजा अर्चना र दीप प्रज्वलन गर्न बौद्ध धर्मावलम्बीहरूको उल्लेख्य उपस्थिति रहने। पुम्दीकोटमा वैशाख 4 गतेदेखि सुरु भएको महायज्ञमा भक्तजनको उल्लेख्य उपस्थिति। पुम्दीकोट विकास समितिले आयोजना गरेको शिव महापुराण एवं धार्मिक पर्यटन महोत्सव अन्तर्गत सोमबारसम्म उत्साहजनक रूपमा रकम सङ्कलन। महादेवको मूर्ति निर्माण परियोजना अन्तर्गत बाँकी रहेका योजना पूरा गर्न दोस्रो पटक महायज्ञ गरिएको। परियोजना अन्तर्गत 51 फिट अग्लो महादेवको मूर्ति, 31 फिट अग्लो डमरू कुण्ड, 108 स्वर्गद्वारी सिँढी लगायत संरचना निर्माण गरिएको। समुद्री सतहदेखि करिब 1500 मिटर उचाइमा रहेको पुम्दीकोटबाट फेवाताल, अन्नपूर्ण हिमशृङ्खला, पोखरा बजारको अवलोकन गर्न सकिने। श्रम शक्ति सर्वेक्षणका अनुसार नेपालमा वर्षेनी 5 लाख बढी नयाँ श्रम शक्ति बजारमा आउने गरेको। स्वदेशमै रोजगारी सिर्जना हुन नसक्दा दैनिक हजारौंको संख्यामा नेपालीहरू विदेशिन बाध्य। पछिल्लो समय भने स्वदेशमा बेरोजगार भएर बसेका मात्र होइन, रोजगारीका लागि विदेश गएका युवाहरू पनि स्वदेशमै फर्किएर विभिन्न किसिमका उद्योग व्यवसायहरू सञ्चालन गरिरहेका।
गाउँघरमा उद्योग धन्दाको सम्भावना छैन भन्नेहरूका लागि उनीहरूले नयाँ सम्भावनाको सन्देश दिए। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको सम्वाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला।